किलियन एम्बापेले रियल मड्रिडमा के गर्न खोजेको हो यार, मैले बुझ्नै सकिरहेको छैन। डिक्टेटरवाला मिम चाहिँ एक हदसम्म राम्रो हुन्छ कि, तर त्यो मिम जब रियालिटीमा परिणत हुन खोज्छ नि, तब दुःख लाग्छ कि even as a Barcelona fan। Kylian एम्बापेको यो न्युज सही हो भने रियल मड्रिड is gun के केटा हो। क्रिस्टियानो रोनाल्डोको चाहिँ एउटा राम्रो सिजन गइरहेको अवस्था छ। के कतिको चान्स छ त रोनाल्डोले बालोन्डोर जित्ने? के के क्राइटेरिया मिट गर्नुपर्छ, के के कुराहरू रोनाल्डोले जित्नुपर्छ, त्यो कुरा पनि भिडियोमा डिस्कस गर्नेछौँ। त्यसपछि नेमार जुनियर फ्यान्सहरूको लागि पनि पोजिटिभ न्युज छ एउटा, होइन? नेमार जुनियर वर्ल्ड कपमा जाने 95% कन्फर्म भइसकेको छ, यदि नेमार जुनियर फिट रह्यो भने। त्यसैले केटा हो, आज भर भरकै न्युज छ। त्यही कारणले गर्दाखेरि चिया खाँदैछौ भने चिया खाँदै हेर, भात खाँदैछौ भने भात खाँदै हेर, रक्सी चाहिँ नखाऊ। क्रिस्टियानो रोनाल्डोले आफ्नो छैटौँ बालोन्डियोर जित्न सक्छन्, तर त्यसको लागि केही क्राइटेरियाहरू छ। सबैभन्दा पहिला त साउदी प्रो लिग जित्नै पर्यो, त्यसपछि एसियन च्याम्पियन्स लिग जित्नै पर्यो। रोनाल्डोको यो सिजनको स्ट्याटको कुरा गर्ने हो भने रोनाल्डोले 25-26 सिजनमा अल नासरको लागि 31 गेम खेलेर 26 गोल 4 असिस्ट गरेर दिएका छन्। 1000 गोलको माइल स्टोनबाट मात्र 31 गोल टाढा छन् रोनाल्डो। र साउदी प्रो लिगमा अल नसर अहिलेको स्थितिमा 29 गेम खेलेर 76 पोइन्टसहित फर्स्ट पोजिसनमा छ। सेकेन्ड पोजिसनको अल हिलालभन्दा ठ्याक्कै 8 पोइन्टले माथि छ। अब आउने तिनवटा गेम क्रिस्टियानो रोनाल्डोको अल नसरले जित्यो भने Al Nassr will be crowned the champions of Saudi Pro League। Asian Champions League टूको पनि क्रिस्टियानो रोनाल्डोको टिम अल नसर फाइनलमा पुगेको छ। मोस्ट प्रोभाब्ली त्यो कम्पिटिसन पनि अल नसरले जित्नेछ। अब एसियन च्याम्पियन्स लिग टू भनेको चाहिँ के हो त केटा? यो चाहिँ युरोपा लिग भनेको जस्तै हो, युरोपको टियर टू कम्पिटिसन हो, होइन? एसियन च्याम्पियन्स लिग टूमा जसमा अल नसरले पार्टिसिपेट गरेको थियो र अहिले फाइनलमा छ र अल नसरले त्यो कम्पिटिसन जित्नै पर्छ। यो साउदी प्रो लिग र एसियन च्याम्पियन्स लिग टूको भिक्ट्री हुन्छ नि, त्योले खासै डिटरमाइन चाहिँ गर्दैन, तर क्रिस्टियानो रोनाल्डोको स्ट्याट्स हाई गराउनलाई हेल्प भने डेफिनेटली गर्छ। तर यो वर्ल्ड कप इयर हो, वर्ल्ड कप इयरमा चाहिँ आफ्नो टिमलाई कि त फाइनलमा पुऱ्याउनु पऱ्यो कि त फाइनल जिताउनु पऱ्यो केटा हो, होइन? र अर्को आफ्नो त्यसमा एकदमै सब्सट्यान्सियल पर्फर्मेन्स हुनु पऱ्यो। क्रिस्टियानो रोनाल्डोले सब्सट्यान्सियल पर्फर्मेन्स गरेर एकदमै गोल असिस्ट दिएर पोर्चुगल नेसनल टिमलाई फाइनलसम्म पुऱ्याए अथवा फाइनल जिताए भने क्रिस्टियानो रोनाल्डोको एकदमै स्ट्रङ दावेदारी बन्छ बालोन्डियोर जित्ने अब आउने सिजनको। त्यही हो केटा हो। के लाग्छ तिमीहरूलाई, पोर्चुगल नेसनल टिमले वर्ल्ड कप जित्ने कतिको सम्भावना छ त? स्क्वाड त पोर्चुगल नेसनल टिमको राम्रो छ, बट वर्ल्ड कप जित्नको लागि स्क्वाड केमिस्ट्री पनि इम्पोर्टेन्ट हुन्छ, जुन I think Portugal national टिममा अलिकति ल्याक छ। ब्रुनो फर्नान्डसले रिसेन्ट इन्टरभ्यूमा के भनेका छन् भन्दाखेरि, "Not only for Portugal, I want to win the World Cup for Cristiano Ronaldo, he has contributed a lot for this team" भनेका छन्, होइन? भनेको एउटा रेस्पेक्ट छ कि क्रिस्टियानो रोनाल्डोपट्टि ब्रुनोको, होइन? तर स्क्वाडमा अरू मेम्बर्सको त्यही रेस्पेक्ट छ कि छैन, सेम अमाउन्ट अफ अरू मेम्बर्स रोनाल्डोको लागि जित्न चाहन्छन् कि चाहँदैनन्, यो मेन कुरा हो। लियोनल मेस्सीले 2021मा कोपा अमेरिका जित्दाखेरि मेस्सीले मात्रै जित्न चाहेका थिएनन् कि, मेस्सीको लागि त्यो स्क्वाडमा भएका पुरै 26जना 25जना प्लेयरहरूले जित्न चाहेका थिए मेस्सीको लागि, त्यही भएर ज्यान दिएर खेलेका थिए। 2022को वर्ल्ड कपमा पनि त्यही भयो। मेस्सीको लागि सबैभन्दा बढी रेस्पेक्ट छ, सबैभन्दा बढी जित्न चाहन्थे। यही कारणले गर्दाखेरि पनि अर्जेन्टिना यति सक्सेसफुल भएको हो रिसेन्ट टाइम्समा। एउटा लेजेन्डको कुरा सकियो, अर्को लेजेन्डको पनि गुड न्युज आएको छ केटा हो। नेमार जुनियर चाहिँ वर्ल्ड कपमा जाने सम्भावना एकदमै बढ्दै गएको छ, लगभग 95% कन्फर्म भइसक्यो। यदि नेमार फिट रह्यो भने नेमार वर्ल्ड कपमा जाँदैछन्। ब्राजिलियन प्लेयर्स रोड्रिगो, त्यसपछि एस्तेभाओ विलियन, एडर मिलिटाओ, यो तिनटैले वर्ल्ड कप मिस आउट गर्ने भएको कारणले गर्दाखेरि नेमार जुनियरको चाहिँ दावेदारी झन् स्ट्रङ भएको छ वर्ल्ड कपमा जाने। पछिल्लो तिन चारवटा कलपमा नेमार जुनियरलाई बोलाइएको छैन, किनभने नेमार कन्सट्यान्टली इन्जर्ड रहिरहेका छन्। पछिल्लो सिजन मात्रै नेमारलाई पाँचवटा फरक फरक इन्जुरी भएको थियो। अहिलेको यो सिजनको नेमारको स्ट्याट भन्ने हो भने 10 गेममा 4 गोल 3 असिस्ट गरेका छन् नेमारले 2026मा। 2025मा 28 गेममा 11 गोल 4 असिस्ट गरेका थिए। जम्मा 2000 मिनट मात्रै खेलेका थिए 2025मा। नेमार जुनियर चाहिँ ब्राजिल नेसनल टिमको हार्ट एन्ड सोल हो कि केटा हो। ब्राजिलियन प्लेयरहरूले क्लबबाट जतिसुकै राम्रो पर्फर्म गरे पनि नेमार बिना कन्ट्रीबाट उनीहरू क्लिक गर्नै सक्दैनन्। फर इक्जाम्पल भिनिसियस जुनियर भयो, रफिन्हा भयो, रोड्रिगो भयो, जति ठुलो नेम भए पनि बरु रिचार्लिसनले पर्फर्म गर्छ कन्ट्रीबाट, बट यो ठुल्ठुलो नेमहरूले कन्ट्रीबाट खासै पर्फर्म गरेको देख्दिनँ म नेमार बिना। यही कारणले गर्दाखेरि पनि एउटा क्रिएटिभिटी लिएर आउन, हामी सबैलाई थाहा कार्लोलाई क्रिएटिभ प्लेयरहरू कति मनपर्छ भनेर, होइन? प्लेयरहरूलाई कतिको फ्रिडम दिन्छ कार्लोले भनेर। यो कारणले गर्दाखेरि पनि नेमार जुनियर चाहिँ वर्ल्ड कपमा आउने सम्भावना देख्छु म लगभग 96%, यदि नेमार फिट रहन सफल भयो भने।
नेक्स्ट न्युज छ the tensions between Kylian Mbappe and Real Madrid। एम्बापेको यो सिजन गोल स्कोरिङ वाइज एकदमै फेनोमेनल गए तापनि, होइन, ट्रफिज नजितेको कारणले गर्दाखेरि अलि नै धेरै क्रिटिसिजममा आएको छ एम्बापे। "Mbappe is the problem, Mbappe is the problem" भनेर धेरै मड्रिड फ्यान्सहरूले भनिरहेका पनि छन्। राइभल फ्यानले त ट्रोल गर्ने नै भए, होइन? तर म के भन्छु भन्दाखेरि Mbappe is not the problem entirely, Mbappe may be the part of the problem के केटा हो, होइन? तर एम्बापेको समस्या चाहिँ के छ अरे भन्दाखेरि दुईवटा स्पेसल्ली। एउटा त एम्बापे आफ्नो मेडिकल टिम रियल मड्रिडकोबाट एकदमै बेखुसी छन् रे, किनभने हामीले एक महिना अगाडि जस्तो न्युज सुनेका थियौँ, किलियन एम्बापेलाई इन्जुरी भएको थियो एउटा खुट्टामा। रियल मड्रिडको मेडिकल टिमले अर्को खुट्टालाई जाँचेर ग्रिन सिग्नल दियो भन्ने न्युज आएको थियो। त्यही कारणले गर्दाखेरि नि एम्बापेलाई इन्जुरी रिल्याप्स हुन्छ। अहिले झन् इन्जर्ड भएर किलियन एम्बापे सिजनभरिको लागि आउट भइसकेको छ। सिजनको बाँकी 5-6 म्याच अब नखेल्नेवाला, सिधै एम्बापेलाई हामीले फ्रान्सको म्याचमा देख्नेवाला छौँ वर्ल्ड कपभन्दा अगाडि। दोस्रो कारण के छ अरे भन्दाखेरि किलियन एम्बापेले चाहिँ के बिलिभ गर्छन् रे भन्दाखेरि जाबी अलोन्सोलाई स्याक गरेपछि अल्भारो आर्बेलोआ चाहिँ त्यो राइटफुल म्यानेजर थिएन रियल मड्रिडले अपोइन्ट गर्नलाई। एउटा त त्यो भयो। अर्को चाहिँ केही प्रब्लमेटिक प्लेयरहरू छन् रे किलियन एम्बापेको अनुसार स्क्वाडमा, जसले गर्दाखेरि स्क्वाड रुइन भइरहेको छ। ती प्लेयरहरूलाई किलियन एम्बापेले वान अन वान कन्फ्रन्ट पनि गरेका छन् रे, आर्गुमेन्ट पनि भएको छ अरे कति धेरैचोटि भन्ने न्युज आएको छ। किलियन एम्बापे न त रियल मड्रिडको क्याप्टेन हो, न त कुनै लिडर हो कुनै किसिमको। यसरी प्लेयरहरूलाई कन्फ्रन्ट गर्ने राइट एम्बापेलाई कसले दियो? यदि यो न्युज सही हो भने रियल मड्रिड is ruined के केटा हो। प्लेयर पावर बढ्दै गयो भन्ने कुरा हामीले बुझ्छौँ यस्तो कुराबाट, होइन? क्रेडिबल सोर्सेसबाट आएको न्युज चाहिँ होइन, तर मल्टिपल रियल मड्रिडको पेजहरूले अपलोड गरेको भएर मैले तिमीहरूलाई सुनाएको हो। पहिला पहिला पनि नन क्रेडिबल सोर्सेसहरूले रिपोर्ट गरे तापनि जाबी अलोन्सोको पालीमा फेडे भालभेर्डे, जुड बेलिङ्गम, भिनिसियस जुनियर, किलियन एम्बापे जस्ता प्लेयरहरू खुसी थिएनन् जाबी अलोन्सोको डिसिजनबाट भन्ने न्युज आएको थियो, जुन केही हदसम्म हामीले पछि देख्दाखेरि सही हो जस्तो पनि लाग्यो। त्यही कारणले गर्दाखेरि यो न्युजमा पनि मलाई केही हदसम्म सच्चाइ छ जस्तो लाग्छ, होइन? किलियन एम्बापेलाई चाहिँ स्पेसली एउटा प्लेयरसित अलिक बढी नै प्रब्लम छ अरे, त्यो हो जुड बेलिङ्गम। किनभने जुड बेलिङ्गमले किलियन एम्बापेलाई सिधै क्रिटिसिजम गर्नबाट हिचकिचाउँदैन अरे क्या कहिले पनि। नराम्रो खेलेपछि सिधै कन्फ्रन्ट गर्छ अरे, तैँले नराम्रो खेलिस् भन्छ अरे, बक्सभित्र इन्टर गर भन्छ अरे, आदेश दिन्छ अरे, अलिकति हुकुम चला जस्तो गर्छ अरे भन्ने न्युज आएको छ, जुन एटिट्युड किलियन एम्बापेलाई मन पर्दैन अरे। किलियन एम्बापे र जुड बेलिङ्गमको धेरैचोटि आर्ग्युमेन्ट पनि भइसक्यो भन्ने न्युज आएको छ केटा हो। तिमीहरूलाई के लाग्छ, स्क्वाडमा प्लेयर पावर बढ्यो भने के होला? स्क्वाड रुइन होला कि नहोला? अनि यो हाई इगो भएको, हाई एरोगेन्स भएको रियल मड्रिडको ड्रेसिङ रुममा चाहिँ कुन चाहिँ म्यानेजरले आएर यो सबै प्लेयरहरूलाई ठिक गरेर एउटा राइटफुल 11 चुज गरेर राम्रो फुटबल खेलाएर ट्रफी जिताउन सक्ला नेक्स्ट सिजन? त्यो जुर्गेन क्लप हुनसक्छ कि, त्यो जोजे मोरिनियो हुनसक्छ कि, मौरिसियो पोचेटिनो, म्याक्सिमिलियानो एलेग्री वा कुनै यङ म्यानेजर? त्यो तिमीहरू कमेन्ट गर।